ज़्यादा भी हो सकता।
हात हाली पठायो भने चाहिँ तपाईँको टोटल कति भयो? 40। आइहाल्यो। 5:41 त भयो। हेलो नमस्ते फ्याबुलो टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ होला भनेर है त। निम्ते शेर्पा भाइकोबाट चाहिँ हामी सिधा आइपुग्यो कता? देवीडङ्गातिर, धोलुक एन्ट्री।
नमस्ते सबैजनालाई।
देवीडङ्गा कहाँ आएको हेर्नुहोस् यहाँ, साहिल ट्रेडर्सतिर है त। अनि यहाँ चाहिँ हामीले लिनु आएको डो मिक्सर है। अस्ति जुन चाहिँ हामीले अर्डर गरेको थियो, 3 हप्ता बाद आएको है हामी, 3 हप्ता बाद फाइनली हाम्रो मेसिन आइपुग्यो। हरे लक छ क्या हो, यो जाम छ नि त फेरि। हाम्रो पप्पी म्याडम छ कि छैन? ला छैन त अन्त कोही पनि पप्पी म्याडम छैन त, बन्द गरिराखिदियो। आउनु, यहाँ छ होला कोही। हेलो सर नमस्ते।
नमस्ते नमस्ते।
सर हमने वो 3 हफ्ता पहले एक मशीन ऑर्डर किया था ना, मशीन आटा मुछने वाला, आया ना वो? कहाँ पे है सर? वो दिखा दीजिए ना। वो पप्पी मैडम नहीं है क्या? ओ छैन, पप्पी म्याडम पनि छैन। हेरौँ अब गाडीमा अट्छ अन्त के कसो यहाँ छ होला हौ। ए यो त रहेछ। अम्बो यो त अट्दैन नि हौ गाडीमा, त्यही कसरी लानु अब यो नि त हाम्रो मसिन आम्मामा, यो त मैला छ हेर्नु त, कहाँ अट्छ यो गाडीमा? अट्दैन नि है।
अट्दैन यो।
यो अट्छ हौ सिट पल्टाएर।
अट्दैन अट्दैन बसन।
हँ?
ट्रान्सपोर्टमा नै पठाउनु
हाम्रो 20 केजीको थियो त, यो 25 केजी छ त के होइन हौ यो हाम्रो?
यो होइन होला हाम्रो सानो। यो हेर, यो के हो यो?
यो त होइन नि, यो अर्कै हो।
अर्कै होला नि त अन्त हाम्रो। यो कति केजी, 25 केजीको रहेछ यो।
25 केजी छ त्यो।
खै हेर्नु त हाम्रो कति केजी? 20 केजीको होला।
हाम्रो 20 केजीको। विनय सुब्बा भाइको पनि दर्शन भयो हो, उहाँ एकदमै राम्रो रहेछ। भाइ के भन्ने एक दुई वचन?
के भन्नु म अब सामानहरू अब आयो ट्रान्सपोर्टमा, अलिकति चाहिँ यहाँ अब यहाँ स्क्र्याच उ त्योहरू लागिरहेको छ, ब्यान भएछ, अलिक मैला छ, यो चाहिँ सफा गरेर चाहिँ हामीले तपाईँलाई भोलि डेलिभरी गर्ने।
मैला दिने हो है। अनि खासमा चाहिँ हाम्रो चाहिँ 20 केजीको हो, यो चाहिँ फेरि उताबाट त्यत्रो टाढोबाट पठाइदिएको 25 केजीको पठाइदिएछ। तर उहाँहरूले भन्नुभयो अस्ति हामीले यतिमै डिल गरेको, हामीले अब नोक्सान खाएर पनि तपाईँहरूलाई दिँदैछौँ भन्दैछ हो। झन् अब राम्रो भयो भाइ, त्यही दाममा फाइदा भयो होइन। हामीले 20 केजीको मगाएको थियौँ तर 25 केजीको पायो है। यो चाहिँ ब्रान्ड न्यू, अस्ति पानीले भिजेर भएछ, हेर्नुहोस् यहाँ सिसा डल्लै छ होइन। तर पनि उहाँहरूले अलिकति पुसपासहरू गरिदिनुहुन्छ अरे हो, त्यो पुरा पानी परेको दिनमा आएको अरे, ब्रान्ड न्यू छ।
अस्ति पुरा पानी परेको दिनमा चाहिँ अनलोडिङ भएको अरे नि त।
उहाँहरूले साफसफाइ गरेर टेस्ट गरेर दिनुहुन्छ अरे। अनि यो चाहिँ फेरि अब हामीले उयसमा पठाउनु भएन, ट्रान्सपोर्टमा पठाउनु भएन।
ट्रान्सपोर्टमा चाहिँ हेर्नुहोस्, अहिले भर्खर किन यो ट्रान्सपोर्टमै आएको हो, अलिकति यहाँ अलिकति ब्यानहरू भइरहेको छ र बेटर रहन्छ कि चिन्ने जान्ने गाडीवालाले लिएर गयो भने चाहिँ यो चाहिँ सजिलोले पुऱ्याइदिन्छ, तपाईँहरूको डाइरेक्ट एड्रेसमा पुऱ्याइदिन्छ।
हजुर हजुर
ट्रान्सपोर्टमा गयो भने चाहिँ फेरि त्यहाँ फेरि आफ्नो त्यो कालिम्पोङमा पुगेर त्यहाँबाट फेरि कहाँ के हो भनेर पुऱ्याउनु फेरि झमेला हुन्छ। अझै फेरि मसिन ठुलो छ, फेरि लिएर जानु सजिलो हुँदैन नि त फेरि।
अँ
त्यही लागि चाहिँ अब ट्रान्सपोर्टमा लग्यो भने लोग्नुभन्दा चाहिँ गाडीमा लगेको चाहिँ बेटर रहन्छ मेरो हिसाबमा। अब तपाईँहरूलाई मैले सजेसन गरेको।
कुरा हजुरहरूले बुझिहाल्नुभयो। अस्ति हामीले कति पेमेन्ट गरेको थियो?
23,000।
23,000 अस्ति हामीले यहाँ ह्यान्डओभर गरेको थियो क्यास। आज हामीले 24,000 ह्यान्डओभर गर्नुपर्छ है। ल पक्रिदिनु पऱ्यो क्यामेरा। अनि यसको लागि चाहिँ मैले फेरि भोलि भरत दालाई बोलाउनु पऱ्यो हो। भरत दालाई मैले भन्नु त भनिरहेको छु, के गर्नु भाइ, अगाडिको टायर पनि चिल्लो छ, डर पनि लाग्छ सिलगढी आउनु, पुलिसले हौडी पनि पक्रिन्छ भन्दैछ फेरि हो। गर्नु है भाइ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 है त। ज्याम्मै 24,000। अस्ति हामीले 23 बुझाएको थियो, आज 24 बुझायो हो। टोटल कति भयो? 47,000 चाहिँ उहाँलाई हामीले यो डो मिक्सरको चाहिँ बुझायो है। अनि यसको यो चाहिँ अब हाम्रो गाडीमा नआट्ने रहेछ, मैले सिटहरू पल्टाएर हेरौँ भनेको थिएँ, आँट्नु पनि नआट्ने रहेछ, फेरि यो हेभी नै छ है। अब अलिकति हामी यसलाई चलाएर हेर्छौँ, घुम गरेर तपाईँहरूलाई देखाउँछौँ। त्यसपछि यसलाई हामी अलिक पुसपासहरू गरिदिनुहुन्छ अरे उहाँहरूले, टाइट टुइटहरू गरिदिनुहुन्छ अरे होइन। त्यसपछि चाहिँ हामी यसलाई आज यो यहीँ बस्छ प्याकिङ भएर, भोलि चाहिँ हामी भरत दाको सेकेन्ड सिट खोलेर चाहिँ यसलाई दन्काएर लाने हो कालिम्पोङ होइन। अब हामीले बिल चाहिँ पाउँछ हो।
हजुर, अहिले बिल बनाइदिन्छु म, यहाँ केटाहरूलाई भन्दैछु, अहिले पुछेर चाहिँ अहिले टेस्ट गरेर तपाईँलाई निकालिदिन्छु।
यो चलाएर कहिले हेर्ने? हुन्छ हुन्छ ल, हुन्छ हुन्छ। यसको वारेन्टी चाहिँ कति हो भाइ?
यो वारेन्टी तपाईँको 6 मन्थ।
ए।
बडीको त वारेन्टी हुँदैन कि, बट यो तपाईँको ओरिजिनल बिल, यसमा तपाईँ रिसिप्ट गरिदिनुहोस् न।
हुन्छ, यो एउटा भयो भने जानु भाइ।
यो तपाईँको बिल हो।
ए यो चाहिँ यहाँ छोड्नु पर्ने,
हजुर,
यो देखाइदिउँ यहाँ। ल यसको त वारेन्टी बेसी हुँदैन रहेछ, खालि मात्र 6 मन्थको मात्रै 47,000 चाहिँ क्यास केटाले तिरेर लग्यो है। लग्यौँ त होइन, अब आज त लाँदिनँ, अब गाडीमै त आँट्दैन अब भोलि। 6 मन्थको वारेन्टी हुन्छ अरे, तर त्यो बिग्रिनु त बिग्रिँदैन नि हतपत। कति साल जस्तो चल्छ यो?
यो तपाईँको आरामले तपाईँ पक्रिनुहोस् न, चल्नु त तपाईँको 5 साल त आरामले आँखा बन्द गरेर चल्नु पर्ने।
कति?
अब त्यसको बादमा केही प्रब्लम भयो भने पनि चल्छ, बट त्यसमा अब सर्भिसिङहरू पनि अब केही।
तर केही सर्भिसिङ हुन्छ, जस्तै त्यसको फ्यान बेल्टहरू भयो, के केहरू चाहिँ चेन्ज गर्नु पऱ्यो। चल्नु त लाइफ टाइमै हुने हो होइन। हुन्छ भाइ, ल thank you very much.
Okay ल,
जाउँ है बाहिर हेरौँ। अस्तिको चाहिँ यो थियो हामीले, यो छोडिराखिदिउँ क्या भाइकोमै।
राख्नुहोस्, त्यो तपाईँको लागि नै हो।
जाउँ ल। Okay sir, thank you very much. Thank you सरलाई पनि है। भाइले मजाले पुसपासहरू गरिदिँदैछ होइन। यो डल्लै अब टाकटुक ब्रान्ड न्यू बनाइदिन्छ अरे। मेसिन मजाले यसरी चल्दैछ हेर्नुहोस्। आँटा कति मुस्ने अब 25 केजी एक खेपमा मुसायो हुने रहेछ। हो यहाँ अघि पानीहरू थियो अस्ति, यो चाहिँ जुन चाहिँ ठुलो पानी जब सिलगढीमा पर्दै थियो त्यति बेला चाहिँ यहाँनिर ल्याइदिएको रहेछ नि त होइन। त्यही कारण चाहिँ पानीहरू कसैले यसो धुलो मैलाहरू लागेको छ, ट्रान्सपोर्टमा पठायो भने चाहिँ त्यस्तै हुन्छ भन्दैछ भाइले हो। अब यो चाहिँ उहाँहरूले साफसफाइ गरेर चडक्क बनाएर प्याकिङ गरिदिइराखेको हुन्छ अरे। भोलि चाहिँ म लगेर जाने, अहिलेको लागि चाहिँ ल भाइ त्यो ल thank you भाइ, एकदमै धन्यवाद छ।
ओके,
ल ल भोलि फोन गर्छु म ट्र्याक्कै भाइ, ल thank you.
हुन्छ दा, कल गर्नुहोस् न।
आम्मा लु रात पऱ्यो है हाम्रो त यहाँनिर। मच्छरले फेरि सानो दिएन नि भगवान्, पुरा टोक्यो मच्छरले, दुलै दुलो बनाइदियो मेरो, सबै दुलो बनाइदियो मच्छरले है। अब हामी सिधै मामाको घरतर्फ। देवीडङ्गाको भिडभाड हेरिहाल्नुहोस् हजुरहरूले, चप्पा चपी छ है, चप्पा चपी। गुड आफ्टरनुन फ्यामिली, हजुरहरूलाई झ्याम्मै माया। आज नेक्स्ट डे, हिजो चाहिँ हामी त्यहाँबाट सिधै गएर झ्याम्मै सुतेर आज जाँदैछौँ हो। आफ्टरनुन पनि भइसक्यो, किन भन्ने।
ए गुड आफ्टरनुन सबैजनालाई।
अनि अहिले चाहिँ हामी चम्पासरी मोड हुँदा चाहिँ हामी जाँदैछौँ देवीडङ्गातर्फ, त्यही मेसिन लिनु। यति साह्रो गाडी खोज्नु पऱ्यो, यति साह्रो गाडी खोज्नु पऱ्यो। आज सन्डे भएर गाडी नै पाउनु मुस्किल है। बल्ल बल्ल एउटा पायो, यहाँदेखि लोड गरेर त्यहाँ पुऱ्याउनु, माथि दुर्पिन गुम्बासम्म पुऱ्याउनु 6000 अरे क्यास। अनि हामीले त्यहाँनिर होटलमा यताउति बातसात गरेर एउटा गाडी खोजेँ, त्यो चाहिँ मैले के गाडी पाएँ भन्दा इनोभा पायो। इनोभाको डल्लै सिट पल्टाएर लाँदाखेरि चाहिँ 4000 भन्नुभएको छ अहिले चाहिँ उहाँले होइन। अब हेरौँ त्यहाँ पुगेर कति लिन्छ, सायद मैले चाहिँ 4000मा गरिदिनुहोस् है भनेको छु भन्नु चाहिँ। अब हेरौँ कति रुपियाँ लिनुहुन्छ है। पहिला सुरु हामी पर पुगौँ, मेसिन लोड गरौँ है, त्यस्तै हो कुराकानी। अनि फेरि भनिदिउँ होला होइन। Okay then let's go to Bhom.
Bhum Bhum.
देवीडङ्गातिर आइपुगेँ है सर। नमस्कार सर, सब ओके होइन? आ जाएगा ना इसमें पक्का? ठीक है, अभी वहाँ पे बोलाएंगे। हाँ ए बाहिर लक गरिदिइरहेको छ, ल एकछिन फोन गरौँ है त। केटाले फोन चाहिँ गर्यो होइन, उहाँ चाहिँ खाना खान जानुभएको रहेछ, आएर चाहिँ अब लोड गर्ने हो। हाम्रो मेसिन चाहिँ साफसफाइ गरेर यसरी प्लास्टिक ऱ्याप गरेर रेडी राख्दैछ होइन। अनि यो लोड गरेको चाहिँ फेरि हामीले दिनुपर्ने होइन। कितना मालिक?
500।
500 दिनैपर्छ, नभए यो हिलाउनै सक्दैन रहेछ, हुनु नै रहेछ। हामीले ट्राई त गऱ्यो तर सकेन, उहाँ र म भएर। लु 500 दिएर नि हामीले नि हात लाउनुपर्छ भन्छ अन्त दाइ।
ना जाना या।
एकछिन एकछिन, खै त अन्त गाडीमा नआट्ने सिन भयो त फेरि।
ला अटेन त अन्त खरि।
ए त कोल्टे बनाएर हाल्नुपर्छ।
पस्छ बस्छ नि।
हो गया इतना से?
हो गया। उसको इधर बैठा दीजिए।
तेरो छला पिल्छ। लीजिए मालिक, कितना का 500 लेता है यार,
इससे भी ज़्यादा भी हो सकता है।
इससे ज़्यादा है क्या करें अब, देना ही पड़ेगा।
हाँ।
चलते हैं, हाँ बाय।
ठीक है, नमस्ते। बाय।
अब आगे ना हम पीछे ल लाग्यो है हामी कालिम्पोङतर्फ। अहिले चाहिँ हामी सेवक पेट्रोल पम्प आइपुग्यौँ। यहाँ चाहिँ उहाँलाई मैले तेल हाल्ने पैसा दिँदैछु है त। 1 2 3 4, 2000 रुपियाँ ज्याम्मै।
क्या बोला अब समझा नहीं।
ना इधर बोल रहा है, क्यामेरा में बोल रहा है। कन्फ्युज भएछु पनि हो। डोरोज गएको छ सर्ट टोइलेट, अनि भरत दा चाहिँ आउनु सक्नु भएन, किनकि उसको अगाडिको टायर एकदमै चिन्डु छ अरे, पड्किन्छ भनेर डराउनु भयो। अर्को चाहिँ फेरि पुलिससँग बेसी डराउनु भयो भरत दा चाहिँ, पुलिसले पक्रिहाल्छ भाइ मलाई त भन्नुहुँदै थियो नि त होइन। त्यस्तै हो कहानी चाहिँ। ल अब फ्युल लोड गरेर जाने हामी फेरि है त। अनि कति टाइम लाग्यो, 4:32 भइसकेको छ अहिले, धेरै नै टाइम लाग्यो किनकि त्यो मेसिन लोड गर्नुको लागि चाहिँ मान्छे पर्खिनु पऱ्यो, वेट गर्नु पऱ्यो होइन। त्यस्तो आज फेरि सन्डे भएर उहाँहरूले लोड गर्नै मान्नु भएन नि त, 500 दियो भने मात्रै लोड गर्छु भन्नुभयो हो। अब ऊ र मैले त त्यो हल्लाउनै त सकेन, हल्लाउनु त सक्यो तर लोड गर्नै सकेन नि त, प्रब्लम चाहिँ त्यो भयो क्या। खतरनाक बारिस सुरु भयो हेर्नुहोस्, अब चाहिँ खतरा हुने होला गरम। अहिलेको घडीमा चाहिँ हामी लीलामणि आइपुग्यौँ। यहाँ चाहिँ हामी खाना खाने हो, लन्च है, लन्च खाने हो। 5:45 भएछ। क्या खाएंगे भैया? चलिए जो खाना खाइए दिल से खाइए, भर भर के। हाम्रो खाना पनि आयो गरम गरम। हामी यहाँ सरको चाहिँ फिस राइस हो, लीजिए हाँ दबा आके डल्लो र मेरो चाहिँ भेज राइस। फटाफट यसलाई फिनिस गरेर भेट्ने है त हजुर। पुरै भोक लाग्यो नि हामीलाई भैया, कितना भोक लगा? ज्यादा नै हो त टाइम, 5:41 त भयो। अब फिस फ्राई पनि छ है, फिस फ्राई। खानापिना पनि भयो हाम्रो। यहाँबाट हामी सिधै अब हामी कहीँनिर रोक्ने सोक्ने केही देखाउने छैन तपाईँहरूलाई, सिधै हामी माथि दुर्पिन मोनेस्ट्रीमा भेट्ने है त।
यस।
होइन? बल्ल बल्ल आइपुग्यो है हामी चाहिँ दुर्पिन मोनेस्ट्री। लस्सो फ्याबलो टासिदिले एकदमै जो कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजनालाई टासिदिले है एकदमै।
जाडो छ है।
है तल त गरम थियो, यहाँ आइपुग्दा त एकदम ए त्यही त अन्त गरम अन्त डरलाग्दो।
है। आमामा तपाईँ त अन्त ए के अरे टी सर्टमा रहेछ।
सक्नुहुन्छ क्या हौ तपाईँहरूले अब यो? यो चाहिँ साह्रो छ है अब,
गाडी भयो छिटो ल्याउनु न।
एकदमै होसियारले निकाल्नुपर्छ अब। पुरा लागेछ बिचरा, खाइदिएछ गाडी,
पूरा कट गया।
इधर से
खादिएन।
हाँ।
चलो।
त्यहाँ पनि उचाल्नुपर्छ।
रुकिए रुकिए रुकिए।
भाइ गद्दासँगै
अङ्कललाई साह्रो पऱ्यो।
अलिकति
आयो आयो।
अब त
ल अब चाहिँ यहाँ पक्रिनुपर्छ है।
भाइ गद्दाले पक्नु।
रुको रुको, उठा के उठा के उठा के।
यहाँ पक्रिँदैछ मुनि।
अँ हात काट्छ है बिस्तारो।
हात काट्छ है।
यस्तो यहाँ साइडमा रहेछ नि पक्रिने।
होइन हो, यहाँ यस्तो यता ढल्काउनु पर्छ हौ, यो हो नि त पक्रिने, सुटकेस टाइपको हो नि।
पक्रिने रहेछ नि त।
उता राख्नुहोस्, यस्तो होइन, यस्तो उतै उतै उतै
तान यता पल्टा तान्न भाइ, तान्न।
गरौँ रहेछ।
अब तोर्मा बनाउँदाखेरि छ नि आँटा पकाएर यहाँ हाल्नु छ एकैछिनमा।
कति गरौँ रहेछ त?
रहेछ यो। अब हामीले त अलिकति हात मात्रै लगायो, सबैले गर्दा त है एकै
त्यसको उयो दिइहाल्नु पऱ्यो, पैसा निकाल्यो उहाँको भाडा दिइहाल्नु।
क्विन्टल
हल्लाउनु सक्दैन नि एक दुईजनाले त, बेसी छ, एक क्विन्टल बेसी।
क्विन्टल त होला। तपाईँ गाडी पनि लिएर आउनुभएको?
अँ मालिकलाई मैले अघि 2000 दिएको थिएँ, अब फेरि यहाँ दिँदैछु।
ए
1 1 2 हो गया आपका 4000 रुपये। बहुत बहुत मेहरबान, बहुत बहुत शुक्रिया। कुछ बोलना है तो बता दीजिए।
क्या बोल रहा है? बक्से
बक्सिस बक्सिस तो आप घेला लोग देगा तो ठीक है, मेरा थोड़ी है ये सामान, किसी ने भेजा है, मैं तो खाली इसका समाज सेवा कर रहा हूँ। ठीक है भैया, हाँ माइंड मत कीजिएगा, thank you एकदम मेहरबान। मिलेंगे। हाँ पहुँच के फोन कर दीजिएगा। हाँ ये मेरे तरफ से दिया आपको, ठीक है ना?
ओके, बहुत बहुत धन्यवाद।
लीजिए 500 रुपये, मैं भी बहुत गरीब आदमी हूँ।
आप बोल रहे जिधर से आए उधर से ही निकलेंगे ना।
हाँ सीधा सीधा रास्ता, ठीक है,
ठीक है दीदी।
Okay, thank you ji.
Office जाइए भैया।
पहुँच के फोन कर दीजिए। हाँ बाई, thank you. Okay. बिचरा खुसी भयो होइन, बिचराको उयो भयो नि त, जो गाडीको मेट फाट्यो एउटा त, एउटा चाहिँ उयो गएछ हो, पिकअपै नपाएको। फेरि पिकअपको तपाईँको 6500 उसले त अन्त 4000मा ल्याइदिएको हो नि त, 500 रुपियाँ एक्स्ट्रा दिनु पऱ्यो है। तपाईँहरूको यहाँसम्म यो सामान आइपुग्दा चाहिँ 51,500मा आइपुग्यो है यो।
Thank you so much.
यो चाहिँ हाम्रो कसले पठाइदिनु भएको? नुक्कु शेर्पा म्यामले फ्रम युएसबाट।
हस्।
के भनिदिनुहुन्छ?
Thank you so much है। हुन त हामी पहिलासँग अलिकति कुराहरू त भएको थियो उहाँहरूसँग, तर अब एकदमै हामी है गुम्बाको तर्फबाट अनि हाम्रो रिम्पोछेको तर्फबाट हामी सबै होल फ्यामिली गुम्बाको तर्फबाट चाहिँ अब धेरै धेरै धन्यवाद है उहाँहरूलाई। अब यो त अब धर्मको कार्य हो एकदमै। बस
अब तपाईँहरूको 80-90 जनाको रोटी त आरामले।
एकदमै
हेर्नुहोस् त यहाँ कत्रो बलियो बलियो लामालाहरू हुनुहुन्छ र यहाँ साह्रो पऱ्यो भन्नुहुँदैछ अन्त उहाँहरूले। अघि त हामीले उठाइदिएको रहेछ नि है यो। एकपल्ट प्लग हालेर चेक गर्नुपर्छ ल, तपाईँहरूलाई देखाइराखिदिनु पऱ्यो नि त मैले। आज खाना चाहिँ राम्रो डाइजेस्ट भयो होला तपाईँहरूको है। सुत्ने बेला भइसकेको थियो होला तपाईँहरूको है।
सुत्ने त
ए हो,
फुटबल छ नि, फुटबल हेर्नु।
ए ओके। जाम भएर पो त हामी त ढिलो भएको त आमा, कति जाम हो अन्त।
अझै अघि पानी पर्दैन।
अँ पानी पर्दाखेरि आउँदै थियो हामी।
कता राख्ने हो?
केला कता राख्ने हो यो? उता गोरा ठाउँ बनाउनु नि।
छिरिङ भयो त अन्त।
अम्बो एक्लै उठाउनु सक्दैन।
म भिडियो बनाइदिन्छु नि त। होइन, हुन्छ हुन्छ। तेरो लु उडाउ उडाउ। ए छ कति खेप विचार ल्यायो हौ, कम्ती पिसेको होइन त हौ अन्त। यहाँ चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ होला है। सिधा अगाडि एकछिन है।
चिप्लिन्छ होला है।
हातहरू नचेप्नुहोस् है। कहाँ राख्नुपर्ने यो?
यता यता।
ल्याउ ल्याउ ल्याउ। छोडो त अन्त। ल लागेछ अन्त। तपाईँ छोडिदिनु, तपाईँ छोडिदिनु। आम्मा हेर यहाँ चप्पल लगाएको भए गएको यत्र भेट्दैन। खतरनाक अनबक्सिङ। बिस्तारै काटौँ है। गरम चाहिँ कतिको रहेछ हौ यो? खतरा गरम, डरलाग्दो। यो अन्त हाल्नु नमानेको सिलगढी मान्छेले 500 रुपियाँ दियो भने मात्रै हालिदिन्छु भनेको, बिजोग भएको नि म त अन्त। त्यो दाजु थियो नि गाडी चलाउने, ऊ र म भएर ट्राई गरेँ, कहाँ सक्दो रहेछ। फेरि घिसार्नु त सक्यो होला, म त गाडीमाथि त्यत्रो चढाउनु साह्रो पऱ्यो नि त। तपाईँहरूले हामीलाई 20 केजीको भन्नुभएको थियो, तर भगवान्को खुसी नै 25 केजीको रहेछ।
25 केजीको बनाइदिएको थिएँ, 20 उयो मिक्स भएर यहाँ 25 केजी ल्याएर भन्दा भन्दा हो 25 केजी
5 केजी फ्री पायो हामीले। आमा ल हेर्नु सबै खोलिदिनुहोस् ल। कसको हातबाट ओपनिङ गर्नुहुन्छ थिचिदिनुहोस्।
हाम्रो माथिल्ला
आमामामा ल सुरु भयो अब। कति चाहिँ खानुहुने अब रोटी ल हेर्नुहोस् यहाँ। तर यसमा चाहिँ तपाईँहरूले भुलेर पनि हात हाली पठायो भने चाहिँ तपाईँको यति साह्रो टुक्रा हुन्छ, डक्टरले जोड्नु सक्दैन। हजुर त हात पनि तिनै रोटी हुन्छ हो। यसो चाहिँ यो मजाले घुमिहाल्यो।
के होसियारी गर्नु चाहिँ
अँ होसियारले गर्नुहोस्, ठिक छ नि होइन?
एकदम
यहाँ गुम्बामा हामीले मिठो चिया पनि पियो, कप पनि मैले टिटिक्कै बनाइदिएँ धोएर हो।
प्योर गाईको दुधको,
अनि यहाँबाट हामीलाई गिफ्ट हेर्नुहोस् यहाँनिर प्योर औ छुर्पी
प्योर गाईको
प्योर काउ छुर्पी।
यहाँनिर यहीँको गाईको क्या, त्यो गुम्बाकै गाईको दुध।
यो चाहिँ
Thank you,
एकदमै धन्यवाद है घेलाहरूलाई, एकदम धेरै धेरै है।
धेरै धेरै धन्यवाद।
ल जाउँ न जाउँ त, तपाईँलाई म उयो दिन्छु त्यो बिल। ल हवस् भिना, हुन्छ, thank you, हुन्छ है, हवस् हुन्छ
हवस् हुन्छ, गुड नाइट।
हुन्छ, गुड नाइट है। फेरि आउनु चिसो छ यहाँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई कहाँ हो, यता हाम्रो युएस म्यामहरूले त हो।
हजुर उहाँहरू पनि हो, तपाईँ अब खट्ने त तपाईँ हो नि त। अहिले सिलगढीमा खाना खायो कि खाने बाटोमा हो, अन्त चिसोमा पानीले कुटेन।
खाए खाए पानीले हल्का।
कोही कोही जग्गा त
हजुर हजुर
यहाँ त कस्तो हावा पानी हौ।
रोडहरू सबै पकायो भन्दैछ सिक्किमतिर।
मोबाइलले कस्तो हावा मलाई डरले फोन गरेँ हामी त्यतिर नि
हजुर हो नि। अछु चिसो चिसो हावा। ल यहाँ चाहिँ अब हाम्रो रिन्सिन जोजोलाई मैले बिल बुझाइदिन्छु। यो त मैले अस्ति एडभान्स दिएको थियो हो, लिनुहोस् यो एडभान्स पनि राखिराख्नुहोस् तपाईँले होइन।
24,000 कति भन्नु?
अनि यहाँ चाहिँ छ तपाईँको खास बिल चाहिँ हो, यहाँ तपाईँलाई फेरि एकपल्ट देखाइदिउँ है। 47,000 क्यास तिरेर लिएर आएको है। तर यहाँ गुम्बा आइपुग्दा चाहिँ 51,500मा तपाईँको ठक्कै भित्र पस्यो। आज धन्न तपाईँहरूले त्यहाँ अनलोड गरेर मात्रै, अरूले गरेको झन् खतमै भयो।
झन्
ल दाजु यहाँ कन्ट्याक्ट नम्बरहरू छ, केही पनि problem भयो भने त्यहाँनिर गर्दा हुन्छ हो है।
ल त्यो ल sir, thank you so much. ल ल सर, खासमा यो त चाहिँदैन होला नि, यो चाहिँ
यो चाहिँ अब यसो राखिराख्नुहोस् न,
राख्नु नि अन्त किन
त्यो बाँकी छ।
त्यसमा हाल्यो होइन। त्यही हो कथा। अनि हाम्रो एकदमै नुकु म्यामलाई धेरै धेरै धन्यवाद। यहाँनिर अब लामालाहरूको लागि जुन चाहिँ त्यो मेन त अब यहाँनिर तोर्माहरू बनाउनुहुन्छ नि उहाँहरूले होइन, तातो तातो त्यति बेला हातहरू पिल्सिन्छ के के हुन्छ, त्यसको लागि चाहिँ एकदमै राम्रो भयो है। यो चाहिँ अब नुक्कु शेर्पा म्यामले दिनुभएको र उहाँले दिनुभएको हो, तर तपाईँहरू सबैजनालाई नै राम्रो हुन्छ, किनभने यो चाहिँ भगवान्को कामको लागि बनिन्छ नि त तोर्माहरू, होइन?
एकदमै।
त्यही भन्न चाहन्छु। जो जसले के भनिदिनुहुन्छ एक दुई शब्द?
ल, सो अब हाम्रोबाट चाहिँ अब मेरो तर्फबाट भनौँ या गुम्बाको तर्फबाट चाहिँ अब हामी के भन्नु, नुकु म्याम र अनि हाम्रो टासी म्यामलाई चाहिँ एकदमै अब अन्तर्हृदयबाट हाम्रो गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद अनि थुजेछे।
टासी म्याम।
लासो, अनि फेरि छिटै हामी भेट्नेछौँ भनेर है।
त्यसमा अब त्यसमा चाहिँ तपाईँहरूले जोजोहरूको भ्लगमा हेर्नु होला, एउटा रिन्चिन भ्लग, एउटा दोर्जी तामाङ भ्लगमा। आज दोर्जी घेलालाई चाहिँ भेट्नु पाएन, किन भन्दाखेरि उहाँको चाहिँ एकदमै बिहा गर्ने छिट्टो नै आइहाल्छ, त्यसले गर्दाखेरि। होइन, जिस्केको होइन। उहाँ चाहिँ घर जानुभएछ, अलिकति हँसाएको नि त, पछाडि यसो गरेर हाँस्नु। आउनु सर, तपाईँले के भनिदिन्छ एक वचन?
होइन।
आउनु न, आउनु नि। होइन, ल आउनु नि त यता, बाई बाई चाहिँ भनौँ।
यता बाई।
अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु गुम्बामै है। भोलि फेरि अर्को कुनै नयाँ भ्लग हेर्नु होला हजुरहरूले। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो, bye
bye. Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.